बाले नै पनि यदि नराम्रो सोच भएर आएको छन् भने लेखेर राख्नु, 9 महिनाभित्रमा अब राजीनामा दिनुपर्छ। यो बृहस्पतिको कामै यही हो। देश चलाउने मान्छेमा त्याग पनि हुन, समर्पण हुन जरुरी छ। जसले घरै त्याग्दो, दरबारै त्याग्दो, गएर चाहिँ पोखराका फेवल तालमा भगवान भोले बाबासँग रमायो, आफ्नै पक्षको प्रधानमन्त्री हो, रवि पनि आफ्नै पक्षको हो भन्दैमा विरोधै नगर्ने सांसदहरू तिनीहरूलाई त्यहाँबाट लखेट्नुपर्छ। खगेन्द्र सुनवार भन्ने एउटा रहेछन्, तिनले सुन्न, ज्वाला सङ्ग्रौला भन्ने रहेछन्, तिनले पनि सुन्न जरुरी छ यो विषयमा, किनकि यिनीहरू गलत गर्दा पनि ताली बजाइरहेका छन्।
अब के छ त? अबको ग्रह दशा के छ गुरुजी?
ग्रह दशाको विषय यो भताभुङ्ग छ। यो बृहस्पतिले आजदेखि फेरि ताण्डव रच्दैछ।
ए अँ, के के हुन्छ अब आजदेखि
राम्रोलाई राम्रो गराउँछ, नराम्रो सोच भएकाहरू सबै सकिन्छन्। बाले नै पनि यदि नराम्रो सोच भएर आएको छन् भने लेखेर राख्नु, 9 महिनाभित्रमा अब राजीनामा दिनुपर्छ। यो बृहस्पतिको कामै यही हो।
है?
राज्य चलाउने अब यहाँनिर यो 9 महिनाभित्र चाहिँ फेरि बृहस्पतिले पनि सपोर्ट गरेर हाम्रो राजाको बृहस्पति राम्रो छ भने फेरि राजा फर्किन्छन् नि। यो फेरि यही हो नि, 83 साल राजा फर्किनको लागि बेस्ट समय हो नि फेरि।
राजाको कुण्डली हेर्नु भएको छैन?
त्यस पछाडि राधे राधे हो नि।
अलिकति चहल पहल बढाएको छ है फेरि।
किनकि राजा फर्किने सम्भावना चाहिँ कसरी हुन्छ, अहिलेको समयमा भनेको राजै बृहस्पति हो, सकिएन।
ए
अनि हाम्रो त राजा विष्णुको अवतार हुन् होइन। त्यही अब होटलमा गएर चाहिँ तपाईँको चाहिँ ठुल्ठुलो ब्रान्डको रक्सी र तान्न थालेपछि त राजा त्यो भगवान् विष्णुको अवतार भनेपछि त अनि मदिरा अनि रक्सी मासु खाएपछि हो त्यही छेड भएको, शक्ति छेड भएको हो क्या।
अनि व्यापार गरेपछि पनि त
त्यही भएर पारसलाई राजा बनाऊ, ऊ त साधना गर्ने साधक हो।
व्यापार गर्नु फेरि पारसलाई राजा भन्नुहुन्छ, फेरि जनताले विश्वासै नगर्ने कुरा गर्नुहुन्छ क्या।
अनि हो यही छ समस्या, जसलाई विश्वास गर्दैन त्यसले चाहिँ देश बनाउँछ।
पारसलाई चाहिँ कसरी विश्वास गर्नु हौ?
किमजोङलाई कसरी विश्वास गर्यो होला त्यहाँ?
किङजुङले त कर्म गरेको छ नि, पारससँग त्यो क्षमता नै छैन।
पारसले किन कर्म गरे छैनन्? पारसले त माटो बुझेका छन्।
के कर्म गरेको छ, के के गरेको छ पारसले? पारस राजा असम्भव। यदि देश
तपाईँहरूलाई नि त्यही गाँजा खानेवाला मन पर्यो
हो, बालेन मन परेको कुरै छैन यहाँ। व्यक्तिगत रूपमा मलाई कोही पनि मन परेको छैन।
व्यक्तिगत रूपमा।
मलाई यति चाहिँ महसुस भएको छ, अब देश राजा बिना, राजाले देखि बाहेक अरूले देश सेफ ल्यान्डिङ गर्न सक्दैन।
तपाईँ एउटा कुरो हो, तपाईँलाई हो ल, जसरी हिजो तपाईँ काङ्ग्रेस हुनुहुन्थ्यो, मलाई थाहा छ, तपाईँ माओवादी हुनुहुन्थ्यो, तपाईँ एमाले हुनुहुन्थ्यो, तपाईँ रविलाई पनि जय जयकार गर्नुहुन्थ्यो।
तर पारस चाहिँदैन। म काङ्ग्रेस होइन, म माओवादी होइन, म एमाले होइन, म स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी होइन। नै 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 नै, रविलाई
तर हामीले पहिलेदेखि भनिरहेछौँ देशमा राजाको आवश्यकता छ भनेर, त्यतिखेर छैन भन्ने तपाईँ एउटा हो, स्वीकार्नु।
मैले छैन हुँदैन भनेको छैन।
राजा चाहिँदैन भन्ने मान्छे तपाईँ हो। अहिले राजा चाहिन्छ भन्न थाल्नुभयो भने नि कुनै दिन पारस पनि राजा हुनुपर्ने रहेछ भन्ने कुरो चाहिँ तपाईँकै मुखबाट मैले सुन्नुपर्छ।
नै होइन होइन होइन, कर्म हेर्नुपर्छ, कर्म चाहिन्छ।
किनकि सिद्धान्त र नेतृत्ववाद भनेको कस्तो हुनुपर्छ भने नि राष्ट्र चलाउनेमा पारस जस्तो हुनुपर्छ।
होइन त,
राष्ट्रता के हो भन्ने पारसले तपाईँले 1 घन्टा बस्नु सिकाइदिन्छ।
तपाईँले एक घन्टा भेटेर,
पारसले सिकाइदिन्छ कि मातृभूमि के हो भनेर, पारसले सिकाइदिन्छ रगत के हो भनेर। हे नेपाली हो तिमीहरू जाग, जाग्नुपर्छ भनेर पारससँग 1 घन्टा बस्नु अनि जगाइदिन्छ। अरे साधक त्यो हो जसले देश चलाउन सक्छ, साधक त्यो हो जसले देश चलाउन सक्छ।
तपाईँले एक घन्टा बस्दैमा पारसले तपाईँलाई सुन्नुहोस् सुन्नुहोस्,
जसले देश चलाउने मान्छेमा त्याग पनि हुन, समर्पण हुन जरुरी छ। जसले घरै त्याग्दो, दरबारै त्याग्दो, गएर चाहिँ पोखराका फेवल तालमा भगवान भोले बाबासँग रमायो, जसले नेपालका कुना काङ्दरामा रहेका शिवका गोरखनाथका पीठमा गएर चाहिँ आनन्दले ध्यान साधनामा रमायो, कपाल पालो, जिन्दगी आनन्दले भैरव साधना गरो, एउटा कुकुर लिएर हिँडे, त्यसलाई चाहिँ के भनियो तपाईँहरूको भाषामा?
हो उनीहरू त त्यतै रमाउने हो नि।
पारसलाई गजेडी भनियो। विश्व यदि चलाएका छन् भने यस्तै मान्छेले चलाएका छन्।
एक घन्टा कोही बसेर मिठो गफ गर्दैमा त्यो मान्छे
1 घन्टा होइन, तपाईँलाई सिकाइदिएको को कस्तो हो भनेर बोलीमै 1 घन्टा होइन 10 मिनटमा चिनिन्छ को कस्तो हो भनेर।
होइन। तपाईँले व्यक्तिगत रूपमा एक घन्टा बसेर चिने भन्दैमा हुन्छ गुरुजी?
मैले नै पारस भनेको देशलाई चाहिने मान्छे हो, तपाईँको जेसुकै भन्नु ल।
तपाईँले यो सुन्नु, तपाईँले यो कुरा भनेको धेरै अगाडिदेखि हो।
अहिलेका नि यहाँ सुन्नु, प्रचण्ड, बाबुराम, यो सोडिम वाग्ले यी छन् नि, यी भन्दा नि हजारौँ गुणा राम्रो हो पारस, यति तपाईँले बुझ्नुपर्छ।
होइन, यिनीहरूभन्दा त फार बेटर हो, I agree. त्यो त सहमत छु, त्यो कुरामा सहमत छु।
किन राष्ट्रताको विषयमा हुन्छ है फेरि, राष्ट्रताको विषयमा, देशको विषयमा, धर्मको विषयमा र त्यागको विषयमा हेर्ने हो भने पारसले जतिको त्याग तपाईँले सक्नुभयो?
होइन,
सक्नु भएन।
मैले के त्याग्ने? मसँग पारस जस्तो केही छैन, के त्याग्ने?
हो, त्याग्न सक्नु नि सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ महानता हो नि त।
त्यागेका थिए कि थिएनन्, तिनले भित्री रूपमा के के गरे त्यो त तपाईँले प्रत्यक्ष देख्नु भएको छैन।
तपाईँले देख्नु भएको छ, तपाईँले एउटा मिडियालाई भ्रम, पत्रकारको काम यो हो कि राम्रो कुरालाई नराम्रो बनाउन सक्छ, राम्रो कुरोलाई पनि नराम्रो बनाउन सक्छ।
मैले देखिनँ, तपाईँले देखिन। मैले त्यो गरेको छैन। हो, राइट राइट।
पत्रकार भनेको त्यो हो। तर पत्रकारिता भनेको चाहिँ अलग हुनु छ है, अलग हुनुपर्छ।
होइन होइन, तपाईँको कुरामा सहमत छु, तपाईँको कुरामा सहमत छु, तर
किनकि नि सत्यलाई सत्य भन्नुपर्छ। म बालेनको पनि समर्थक हो, रविको पनि हो, तर मलाई खुट्टा ढोक्दै गएको मन पर्दैन विदेशीको फरिया मुनि।
कसैले कसैलाई खुट्टा ढोगेर जानु आवश्यक छैन।
बुझ्नु है, आवश्यक छैन। हो, रविले यही गरेर मैले रवि तिमीले गल्ती गर्यौ भनिदिएको, गल्तीको बेला हामीले औँला उठाएनौँ भने यिनीहरूले गल्ती गरिरहेछन्।
होइन,
त्यही भएर अब यिनीहरूले सही गरे भन्दैमा अहिले मलाई यो सांसदहरू कोही ठिक लागेको छैन। सिधा कुरो, तपाईँहरूले यही बोल्दै हिँड्नु भने राष्ट्रताको सवालमा भोलि जवाबदेहिता को हुन्छ, सांसदहरू हुने कि नहुने? यदि बालेनले गलत गरिदिएको खण्डमा यी सांसदहरूले अहिले र बालेनले ठिक बोलेको छ भन्दै गर्दाखेरि राष्ट्रताको सवालतामा भोलि बालेनले गलत गर्दै देशै भारतमा गाभिदिए भने, लेन्डुप दोर्जे जस्तो भइदियो भने त्यतिखेर यी सांसदले के उत्तर दिन्छन्? आशिका तामाङहरू जस्ता मान्छेले, खगेन्द्र सुनुवारहरू जस्ताले के उत्तर दिन्छन् त्यतिखेर? यिनीहरूलाई पनि घोक्रे ठाक लाउनु पर्दैन।
होइन,
बालेन अहिले चिन्नु भएको तपाईँले?
तपाईँ र म सुन्नु न, तपाईँ र म सदनमा जस्तो झगडा नगरौँ न।
भित्र रूपमा चिन्नु भएको छ? चिने छैनौ नि नै सदनमा यस्तो हुन्छ क्या, राष्ट्रता भन्ने हुन्छ क्या। मेरो रगत जिन जिनमा छ नि त।
I agree, राष्ट्रियता भन्ने हुन्छ।
आज राजा मारेका दिन हुन्, आज राजा मारेको दिन हो। म यही कारणले मेरो खुन तातेको छ कि मेरो खुन किन तातो भन्दाखेरि तपाईँ हामीले बालेनलाई चिनेको छौँ।
हो,
4 वर्ष अगाडि काठमाडौँको मेयर एउटा ऱ्याप गाइरहेको मान्छे आयो, कहाँबाट आयो तपाईँलाई थाहा छ?
छैन। इन्जिनियर ऱ्याप गाए, कसलाई पनि थाहा छैन, कसलाई पनि थाहा छैन, थाहा छैन नि।
कोबाट आयो, कोबाट परिचालित हो केही थाहा छ? थाहा छैन नि। नेपाली जनता ऊ ऊ भनेर हिँडिरहेको छ नि, हामी पनि हिँडिरहेछौँ नि।
जनता भ्रममा छन् नि त, वास्तविकता बुझाइदिनु पर्यो नि।
किन देश रोएको थियो हिजोको दिनसम्म? यी एमाले माओवादी काङ्ग्रेस भनाउँदाहरूले, बाबुराम भट्टराईहरू बा यो प्रचण्डहरू, यी स्वर्णिम वाग्लेहरू जस्ताले देश खाएका थिए होइन? यिनीहरू सबैले देश बिगारिरह्यो। बालेन एउटा युवा मान्छे आयो भनेर हामीले सपोर्ट गऱ्यौँ, हामीले एकदम राम्रो सपोर्ट गरेको।
हो,
तर बालेन को हो भने आजसम्म हामीलाई थाहा छ? थाहा छैन नि।
थाहा नभई तपाईँले चाहिँ किन सपोर्ट गर्नुभयो
हामीले किन हो यहाँ म भनिदिँदैछु, हामीले सपोर्ट किन गर्यौँ भने देश रोइरहेको बेला देशमा यस्तो गतिविधि भइरहेको थियो कि युवा वर्गहरू जो घरमा गए पनि विदेश जान्छु, नेपाल बस्दिनँ भन्थ्यो। देश त वृद्धाश्रम हुनेवाला थियो। त्यतिखेर एउटा युवाको उदय भयो, केही गर्छु भनेर। त्यो युवा चाहिँ कथम कदाचितको कुरो गरिदिँदैछु, भोलि लेन्डुप दोर्जे जस्तो निस्किदियो भने त्यतिखेर हाम्रो सांसदहरूले उत्तर दिने कि नदिने? हिजो केपी ओलीको जस्तो नहो है तिमीहरू सांसदहरू, तिमीहरू हामीले पठाएका मान्छे हौ नि। फेरि यति कुरो बुझ्न जरुरी छ नि सांसदहरूले। किन बुझ्न जरुरी छ भने हिजो केपीहरूले जतिसुकै गल्ती गर्दा पनि सही भनेर टेबल ठोकेकै कारणले गर्दा देशमा यो आगो बलेको हो नि त। आफ्नै पक्षको प्रधानमन्त्री हो, रवि पनि आफ्नै पक्षको हो भन्दैमा विरोधै नगर्ने सांसदहरू तिनीहरूलाई त्यहाँबाट लखेट्नुपर्छ। खगेन्द्र सुनुवार भन्ने एउटा रहेछन्, तिमीले सुन्न, ज्वाला सङ्ग्रौला भन्ने रहेछन्, तिमीले पनि सुन्न जरुरी छ यो विषयमा, किनकि यिनीहरू गलत गर्दा पनि ताली बजाइरहेका छन्। हिजोसम्म त यिनीहरूलाई त कुनै केपीले राम्रै गरे पनि गलत लेख्थे नि त यिनीहरू त। आफ्नै पार्टीको मान्छेले गलत गर्दाखेरि यिनीहरू किन चाहिँ आज चाहिँ ताली बजाइरहेका छन्? हो, यिनीहरू जस्ता मान्छेहरूले चाहिँ यस्तो गर्न थाल्यो भने हामीले बुझ्नुपर्छ। राष्ट्रताको सवालमा हामीले के बुझ्न जरुरी छ भने राष्ट्रता कतै खोक्रो त पारिँदै छैन।
भित्रभित्रै? आज कस्तो संयोग, आज एकदम कालो दिन हो नेपालीहरूको लागि होइन।
अनि
ज्येष्ठको 19 गते हामी कुराकानी गरिरहेका छौँ। तपाईँ पनि अलिकति एग्रेसिभ हुनुभयो। हाम्रो उद्देश्य चाहिँ कदापि सदनमा जस्तो लडाइँ गर्ने हुँदै होइन र होइन होइन होइन, हाम्रो त कुरा पो गरेको होइन होइन, पक्कै पनि।
लडाइँ गरेको होइन नि, यो लडाइँ होइन, म लडाइँ गर्ने खालको मान्छे नि होइन।
र अब यो के भन्, मान्छेहरू आरोप लगाए, खुब आरोप लगाए, पारस र के अरे पारसले गोली हानेको भने, दिपेन्द्रलाई मारेको भने, प्रेमिकाको कुरा ल्याए। राज दरबार हत्या कसले गरेको तपाईँको चक्षुले के देख्छ
मेरो हिसाबमा त नि जसले गणतन्त्र भिडाइदियो प्रचण्ड बाबुरामहरू यी स्यालफुस्रेहरू, यिनीहरूलाई चाहिँ तपाईँको अखबारे खोर्सानी नि खुल्ला मञ्चमा लगेर खाल्डो खनेर लगेर राख्ने भने यिनीहरू नि हुन् नि। म जस्ता मान्छे प्रधानमन्त्री हुन नलेखेर कि यो देशमा एउटा हाम्रो गृहमन्त्री ठिक सुदन गुरुङ ठिक भएका थिए, यी पनि त्यही यो गणतन्त्र भनेर सकिएका हुन्, अरू केही पनि होइन। यिनीहरू सब सकिन्छन्, यही गणतन्त्र यिनीहरूलाई सकिदिन्छ, यही कानुनले सकिदिन्छ। यही मेरो हाम्रा सल्लाह नमान्नुको रिजनै यिनीहरू आफू खडालमा जाकिनु हो। म त के भन्छु भने राजदरबार हत्याकाण्ड गणतन्त्र जसले देशमा ल्यायो त्यहीले मारेको राजालाई, पारसलाई दोष लगाइयो, ज्ञानेन्द्रलाई दोष लगाइयो, हुँदाहुँदै बिचार ती गर्भे शिशुलाई पनि हृदयेन्द्रलाई पनि दोष लगाएको छ। यसको हविगत नेपाली जनताले यो केही पाएका होइनन्। यस्तो दुःख पाउँछन् यी नेपाली जनताले, यिनीहरूले यति दुःख पाउनुपर्छ कि यिनीहरूलाई त अझै भएकै छैन दुःख।
है?
राजालाई मारेर जसले मारो त्यसलाई भोट हालेर जिताएर चाहिँ अनि तपाईँको चाहिँ देशै बर्बाद बनाउने पो जनता होइनन्।
होइन, त्यो त ट्र्यापमा पारी होइन, त्यो त ट्र्यापमा पारिएर पनि बिचरा जनता त बहकाउमा लागेका हुन्।
यी यस्ता हावातालका ट्र्यापमा पर्ने जनता कस्ता खालका जनता हुन् हौ?
अब हामी नै बहकिन्छौँ होइन, त्यो भन्न मिल्दैन। मैले त अहिलेसम्म भोट लगाएको छैन है।
हामी जस्तो अडिग हुनुपर्छ यो देशमा। राजा चाहिन्छ चाहिन्छ, बाले नै प्रधानमन्त्री पनि चाहिन्छ।
सुन्नु न, अब आन्दोलन भएरै राजा आउँछन् कि त्यत्तिकै सहज रूपमा
राजा आउने थिएन, आन्दोलन रक्तपातमा आउने थिएन, अस्ति आइसक्थे, अफर आएको थिएन र सेनाले नि अफर दिएको हो त राजालाई। राजा भनेको अफरमा आउने चिज होइन क्या, राजा भनेको राजा हो।
कसरी आउँछन् त?
आएको दिन हेर्नु न, आउन चाहिँ आउँछ नै फेरि, तपाईँलाई पनि थाहा भइसक्यो त, देश राजादेखि बाहेक सक्दैनन्, सक्दैनन्, सक्दैन।
होइन भन्दिनँ, देश राजादेखि बाहेक अरूले सुरक्षित रूपमा सेफ ल्यान्डिङ गर्न सक्दैन।
यति बुझ्नु तपाईँ।
अहिलेसम्मको सिनारियो हेर्दा यही बुझ्छु।
नेपालमा अब शक्तिशाली नै अरू कोही जन्म्यो भने पनि राजा भनेको राजै हो।
तर फेरि त्यो पहिलेको जस्तो तानाशाही राजतन्त्र चाहिएको होइन है नेपालीलाई।
यो देशमा नि अहिले विश्व साम्राज्य हेरिरहेको, साम्राज्यवाद विश्वको एउटा राजनीतिक गतिविधि हेरिराख्दा चाहिँ नेपालमा अहिले तानाशाही शासनै चाहिएको छ। जनतालाई उठ भन्दा उठ, बस भन्दा बस।
त्यसरी त अहिले हुँदैन।
किन यहाँ सुन्नु, राजा जनता मिल्यो भने विश्वलाई उठ भन्दा उठ, बस भन्दा बस बनाउन सकिन्छ नि त।
त्यो आवश्यक छ, त्यो ठिक छ, तर जनतालाई नै भित्र सहज वातावरण गरेर होइन, छाडालाई ठेगान लाउनु पर्यो नि।
छाडा जनता बनाएर नि काम छैन। हेर्नुहोस्, घरमा बाउलाई यहाँ सुन्नु न, तपाईँ कस्तो कुरा गर्नुहुन्छ कि तपाईँ घरको अभिभावक हो, तपाईँले तपाईँको छोराछोरीलाई राम्रो शिक्षा दिनु भएन, तपाईँले जे मतलबै गर्न छोड्नु भयो भने ती छोराछोरी के हुन्छन्? उहाँ स्वयम्भूको जङ्गल हुँदै मैले अस्ति नै देख्थेँ क्या, त्यो सुई हान्ने हुँदो रहन्, के के खाने हुँदो रहेछन्।
होइन, मतलब गर्नु भनेको उनीहरूलाई कुटपिट गर्नु, झैझगडा गर्नु, गाली गर्नु होइन नि।
म भनिँदैछु क्या, यदि बुवा आमा घरमा भएनन्, छोराछोरीलाई बुवा आमाले नि फ्रिडम छोडिदियो भने नि, बा आमाले पनि छोराहरूलाई फ्रिडम छोडिदियो भने तपाईँका छोराछोरी कि केटीको हात समातेर जङ्गलघारीमा भेटिन्छन्, कि ड्रग्स समातेर कि गाँजा समातेर भेटिनेवाला हुन्। त्यही भएर यो देशमा अभिभावक चाहिएको, हामीलाई बा चाहिएको, आमा चाहिएको। बा र आमाले संरक्षण गरे छोराछोरीलाई भने छोराछोरी छोराछोरी बन्छन्, नभए काम न काजका बन्छन्। त्यही भएर अभिभावकको रूपमा हामीले, हाम्रो पिताजीको रूपमा हामीले पिताजीको स्थान दिउँ भन्न खोजेको हाम्रो कुरो यही हो।
ल गुरुजी, महत्त्वपूर्ण कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल, जय शम्भु, हर हर।